काठमाडौं उपत्यकाका लागि सवारी पार्किङ दीर्घकालीन समस्या हो। सडकको क्षमताभन्दा बढी सवारी साधन व्यवस्थापन गर्नुपर्ने चुनौतीबाट गुज्रिरहेको काठमाडौं उपत्यकामा सवारी साधन ढुक्कसँग रोकेर राख्ने ठाउँको समेत अभाव छ। जथाभावी पार्किङ गर्ने प्रविधिले पैदल यात्रु, व्यवसायी तथा सवारी चालकलाई समेत समस्या पार्ने गरेको छ।
सवारी साधनको व्यवस्थित नगर्नुमा पहिलो नम्बरमा व्यक्तिको कमजोरी हो, केयरलेस। दोस्रो नम्बरमा महानगरपालिकाको हो। अब यसलाई व्यवस्थित गर्नको लागि महानगरले उपयुक्त पोलिसी बनाउनुपर्छ, एउटा निश्चित एरिया छुट्याउनुपर्छ हरेक ठाउँमा, र सरकारले पनि यसलाई अलिकति फ्लेक्सिबल भएर यसको व्यवस्थापन गर्नमा अगाडि बढ्नुपर्छ। यो सरकारको कमजोरी पनि देखिन्छ।
पार्किङको व्यवस्थाहरू चाहिँ अलि सिस्टमेटिक नभएकै हो। त्यही भएर यो सरकारले अहिले गरेको यो सिस्टम, किनभने सवारी साधन धेरै भयो, पार्किङ स्थलहरू चाहिँ यो ठाउँमा यो एरियाको यो ठाउँमा राख्ने भनेर चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ बनाउनै पर्ने हो। अहिले साह्रै सर्वसाधारणलाई सास्ती नै भएको छ।
केही ठूला व्यवसायी प्रतिष्ठानले व्यवस्थित पार्किङ स्थल निर्माण गरे पनि अधिकांश स्थानमा सवारी रोक्ने ठाउँ छैन। ट्राफिक व्यवस्थापन सहज बनाउन उपत्यकाका विभिन्न 143 स्थानमा अस्थायी पार्किङ स्थल त तोकिएको छ, तर यो सवारी चापका हिसाबले पर्याप्त छैन। महानगरपालिका र महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाका 60 स्थानमा ट्याक्सी र 83 स्थानमा हल्का चार पाङ्ग्रे र मोटरसाइकल रोक्ने अस्थायी पार्किङ स्थल तोकेको छ। महाशाखाले यी सबै अस्थायी पार्किङ स्थल सञ्चालनमा आएपछि ट्राफिक व्यवस्थापन केही सहज हुने दावी गरेको छ।
काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरी महाशाखाको समन्वयमा हामी अगाडि बढेका छौँ। त्यसमध्येको अहिले हेर्नु भने हामीले 32 ठाउँमा चाहिँ नि स्ट्यान्ड गाडिसकेको छौँ, जसमा सुन्धारा सञ्चय कोषदेखि धुम्माराई चोक, नर्विक अस्पतालदेखि लिएर यसमा 4 taxi only, 5 taxi only, 10 taxi only त्यो हेरेर हामीले चाहिँ गरेका छौँ।
सवारी पार्किङको समस्या उपत्यकाका तीनवटै सहरमा उस्तै छ। काठमाडौँ, भक्तपुर र ललितपुरमा पर्याप्त पार्किङ स्थल छैन। बाटोमा पार्किङ गर्नुपर्ने बाध्यता हो। अन्यल र अनिश्चितताकै बीचमा काठमाडौँ महानगरपालिका भने आउँदो साउनदेखि स्मार्ट पार्किङ स्थल कार्यान्वयनमा आउने दावी गर्छ। अव्यवस्थित पार्किङ व्यवस्थापन प्रक्रिया पहिलो चरणमा परीक्षणका रूपमा नयाँ सडक र दरबार मार्गबाट लागू गर्ने महानगरको दावी छ। यस्ता स्थानमा जुन सवारी साधनको नम्बर दर्ता छ, उक्त सवारी साधन मात्र उक्त स्थानमा पार्किङ गर्न सकिनेछ।
83 स्थानमा पार्किङ गर्न सकिन्छ र त्यहाँ पार्किङ गर्दा पनि सवारी साधन हामीलाई आगमनलाई केही बाधा पर्दैन भनेर हामीले पहिचान गरेका छौँ। त्यो स्थानमा चाहिँ अब मार्किङ गरेर केही भाग हामी दुई पाङ्ग्रे, केही भाग हामी चार पाङ्ग्रे। त्यसले गर्दा अहिले भएको जुन अस्तव्यस्त छ र जुन जहाँ पनि रोक्ने प्रचलन छ त्योबाट हामीले चाहिँ अब हामी चाहिँ मुक्त चाहिँ अब त गराउँछौँ।
तथ्याङ्क अनुसार काठमाडौं उपत्यकामा 11 लाखको हाराहारीमा सवारी साधन गुड्छन्, तर सडक र सवारी चापको तुलनामा पार्किङ स्थल थोरै छ। खुल्ला जमिन मासिएका छन् र व्यवस्थित पार्किङ स्थलका लागि कुनै पनि सरकारवाला निकायले पर्याप्त चासो दिएको छैन। तर पनि व्यवस्थित पार्किङ स्थल सहरको पहिलो शर्त मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन विकल श्रेष्ठको साथ शान्ता दनुवार, काठमाडौँ।